14 गतेसम्म यो सरकार ढल्दैन, गभर्नर नपायो भने 15 गतेको बजेट पारित हुँदैन।
बजेटै पारित हुँदैन।
अनि कसरी पारित हुन्छ त? अनि तपाईँले अब गभर्नर नदिएपछि के बेकुफ भएर बसिरहन्छ काङ्ग्रेस? राजनीति यस्तै हो क्या, राजनीति किचङ्गलो हुन्छ। तर भारतले अहिलेसम्म नेपालमा राज संस्था ल्याउने पक्षमा नभएको र सङ्घीयता पनि खारेज गर्ने पक्षमा नभएको।
योभन्दा अगाडि पनि विजय चौथाइवाले आएको 3 दिनमा चाहिँ नेपालको सरकार ढलाएको थियो अरे नि, होइन सर?
तपाईँले हेर्नु भने जसलाई जसलाई भेटेको देखिन्छ नि, ती सबैलाई भेटेको किन त भन्दाखेरि यिनीहरू मार्फत त्यो अङ्गवाडी पुऱ्याउनु पनि होला। विकल्प त 5-6वटा राखेका हुन्छ उनीहरूले। हेर्नुहोस्, भारतले गर्ने विकल्प ऐसा होगा त ऐसा होगा, ऐसा नहीं होगा त ऐसा होगा, वैसा होगा त वैसा होगा भनेर 3-4वटा विकल्प राख्छ। अनि त्यो कम्युनिस्टहरू एक हुनेवाला छन् कि छैन भनेर बुझ्नको लागि चाहिँ उनीहरूको रहले पनि रिपोर्ट गरिरह होला। तर यो अब नेतै आएर गरेपछि उसले पनि त्यहाँबाट रिपोर्ट बनाएर उसले पेस गर्छ। कम्युनिस्ट एक भए पनि त सङ्ख्या त पुग्नु पऱ्यो नि, फेरि त्यहाँ त अरू चाहिन्छ, अरू पनि चाहियो।
ए अरू पनि चाहियो।
अब त्यो कम्युनिस्ट एक हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी के गर्छ, 20 सिट छ, 21 सिट छ, त्यही भएर तिनीहरूलाई पनि भेट्यो। संविधान संशोधन गर्ने कुरालाई पनि एक नीति तथा कार्यक्रममा ल्याएकोले चौथाइवालले लिएर आए के अरे संविधान संशोधन गरेर हिन्दू धर्म राख भनेर भनेकोले त्यसलाई गर्नको लागि यिनीहरूले प्रयास गर्नको लागि हामी नीति तथा कार्यक्रममै ल्यायौँ हजुर भन्न पार्नको लागि पनि यो गर्न खोजेको हुन् कि जस्तो लागेको छ। ह्याट्रिक गर्ने मन साथ छ बिचरा केपी ओलीलाई छ, अझै छ नि।
अझै
तपाईँले के गर्नुहुन्छ?
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ डाक्टर साहब? गभर्नर पाउँछु कि भनेर काङ्ग्रेस अहिलेसम्म चुपचाप मौन छ होइन, ढुङ्गो बोल्ला काङ्ग्रेस बोलेको छैन,
मैले त भनिसकेँ 14 गतेसम्म यो सरकार ढल्दैन, गभर्नर नपायो भने 15 गतेको बजेट पारित हुँदैन।
बजेटै पारित हुँदैन।
अनि कसरी पारित हुन्छ त? अनि तपाईँले अब गभर्नर नदिएपछि के बेकुफ भएर बसिरहन्छ काङ्ग्रेस?
त्यही त, अहिलेसम्म सहमति जुट्न सकेको छैन गभर्नरको विषयमा।
होइन, सम्म त जुटिसकेको हो।
खोइ त जुट्यो भन्ने रोक्ने, जुट्यो यता जुट्यो भने उता छेस्किने हान्ने पनि हुन्छ त।
अनि एउटा त्यही त गरे, त्यो गर्दा गर्दै पनि अब त्यहाँ अलिक टाइट गर्दा गर्दै अब जेठ 15 गते धेरै दिन बाँकी छ नि त। यो वैशाखभरिमा नियुक्ति गरिसक्छन् होला जस्तो लाग्छ मलाई।
जेठ 15 गते अब राजा आउँछन् कि देउवा आउँछन्
म त्यो देश जेठ होइन, त्यो राजा त आउने अहिले एकादशी एउटा कथा मात्रै हो।
त्यहाँ अब डाक्टर जगमान गुरुङले भने अनि
होइन, जगमान गुरुङले त राजा त अहिले आउनुभएकै छ त। राजालाई लगेर कसैले आमालाई भेट्न जाँदाखेरि राजाले आमा त त्यहीँभित्रै हुन्छ त, मुमा बडा मारे त्यही हुन्छ, दरबारमै हुन्छ त। मान्छेले त्यो कुरा त मुमा बडा मारे पनि अहिलेको उसो अनुसार त त्यहाँ दरबारमै हुन्छ, उहाँ त राजा त रहिरहेको छ नि त।
ती डाक्टरले मुख चाहिँ कहाँ देखाउला नि त अब 16 गते जगमान गुरुङ भन्नेले?
कसले? होइन, जगमान गुरुङले के मुख जगमान त्यस्तो हो। जगमान गुरुङको कुरा चिनाको अनुसार भनेको
ती पनि त्यो एउटा के भन्छ 81 साल बित्दा नबित्दै राज संस्था फर्किन्छ भन्नेवाला ज्योतिष जस्तै रहेछन् कि।
होइन, त्यो त त्यो प्रचार हो नि त। उसले चाहिँ के अरे हाम्रो राजेन्द्र लिङ्गदेनले हामी यसपालि चाहिँ त्यो तोड्छौँ, निषेध क्षेत्र तोड्छौँ तोड्छौँ भने अब तोडेको त सिंहदरबारभित्रै गएर तोडिहाल्यो नि।
ए भनेपछि अब नारायणहिटीभित्रै गएर राजा ज्ञानेन्द्रले
होइन, अब त्यहाँनिर राजा ज्ञानेन्द्र त त्यसै पनि गइरहेकै होला नि, आमालाई भेट्न जाँदैन होला त, उहाँको आमा त्यहीँ हुनुहुन्छ होइन।
वचन पुरा।
तर यस्तो छ, तपाईँले के विचार गर्नु भने मैले तपाईँलाई पहिले एउटा बुढो पण्डित र यङ पण्डितको कहानी त सुनाएकै हो माछा होइन, त्यस्तै डेट यताउता हुनसक्छ, चिनामा लेखेको पुग्छ भन्ने छ नि त मान्छेलाई। त्यो उहाँ चाहिँ चिना तन्त्र मन्त्रको आधारमा उहाँले व्याख्या गरिरहनु भएको छ।
त्यो
मैले चाहिँ विदेशीहरूले के गर्दैछन् भनेर
डेट चाहिँ 84को चुनाव अगाडि नहुने भयो नि त।
होइन, चुनाव चाहिँ 84मै हुन्छ कि हुँदैन त्यो पनि छैन नि त फेरि, त्योभन्दा अगाडि पनि हुनसक्छ नि चुनाव त, किनभने ह्याट्रिक गर्ने मन साथ छ बिचरा केपी ओलीलाई
अझै
छ, अझै छ नि। तपाईँले के गर्नुहुन्छ ड्याङ्ग उसले
त्यही त, त्यति मजाले सहमति गर्दाखेरि 72 सालमा सहमति गरेर प्रधानमन्त्री हुँदाखेरि सहमति गरेर संविधान जारी गरियो, सहमति गरेर संविधान जारी पश्चात केपी ओलीलाई प्रधानमन्त्री नियुक्ति गर्यो। त्यस पछाडि त उनले सहजै छोड्न मानेनन्, नौटङ्की गरे त्यति बेला, याद छ नि तपाईँलाई।
त्यही त
पछि तपाईँको ऊ लाने के भन्छ अविश्वासको प्रस्ताव लाने भए पछाडि बल्ल राजीनामा बुझाए। अब 74को कुरा गरौँ, 74मा प्रचण्डलाई अढाई अढाई वर्षको झाँसा दिए, अढाई वर्ष पुगे पछाडि प्रचण्डलाई लात्ताले हानेर बारीको बाटामा पुर्याइदिए।
है, त्यो त उसले भारतको उस लागेर गरे, त्यो उसले चाहिँ उसको विरुद्धमा भारतसँग गरेका षड्यन्त्रहरू चाइनिज मार्फत सबै सूचना पाए क्या उसले। फेरि त्यो पनि छ फेरि प्रचण्डले केपी ओलीको विरुद्धमा, प्रचण्ड माधव कुमार नेपाल मिलेर केपी ओलीको विरुद्धमा गरेको षड्यन्त्रहरू जुन छ नि, त्यो षड्यन्त्रहरू चाइनिज खुफियाहरू जो माओवादीभित्र छन् र उसभित्र छन् तिनीहरू मार्फत चाइनिजले बुझे, चाइनिजले त्यो चाहिँ केपी ओलीलाई रिपोर्ट गर्ने चलनले गर्दाखेरि अनि त्यो भएको हो। चाइनिजहरू त राति 2 बजीसम्म पनि जान्थ्यो अरे क्या त्यहाँनिर, 1 बजे 2 बजे त्यो बालकोटमा हुँदाखेरि उनी होइन, पहिले त्यो भेट्न जान्थ्यो अरे क्या त्यसरी। अब यिनीहरूको भेट्ने चलनहरू अहिले पनि छँदैछ हेर्नुहोस्।
बालकोटमा कि बालुवाटारमा?
पहिले त बालुवाटार पनि अमेरिका त्यो एमएससी नजिकै छ क्या अरे, उसको चाइनिज पनि त्यहाँ फुत्तको निक्लेर गइहाल्छन्।
ए एम्बेसडरै चाहिँ पेन्सिल हिल्लाउँदै गएको होइन त भने?
त्यही त, त्यसो गरिहाल्छन् मान्छेहरूले। अनि त्यो त कति कति फोटो आयो, कति त फोटै आउँदैन अनिखेर, फोटो नआउनु पनि नआउने खालको हुन्छ नि त। कालो गाडीमा छिरेपछि छिरे छिरे हुन्छ, यति यस्तो गाडी आउँछ आउने भन्ने हुन्छ, अर्को गाडी उसैले पठाइदिन्छन्। यो चाहिँ राजनीति यस्तै हो क्या, राजनीति किचङ्गलो हुन्छ। तर भारतले अहिलेसम्म नेपालमा राज संस्था ल्याउने पक्षमा नभएको र सङ्घीयता पनि खारेज गर्ने पक्षमा नभएको ले गर्दाखेरि म त के भन्छु भने नि, राप्रपाले माग्ने मागहरू पनि कहिलेकाहीँ के भन्छ, भारतले के गर्छ, आफूसँग अनुमोदन गराएर कुनै माग राखेको छ भने त्यसले फेरि नाइटोदेखि बल लगाएर पुरा गरिदिनु खोज्छ क्या। 46 सालको आन्दोलन पनि उसँग अनुमोदन गराएर मागेको थियो, 62-63 आन्दोलन पनि 12 बजे उसँग अनुमोदन गराएर मागेको थियो, 7 सालको आन्दोलन पनि उसँग अनुमोदन गराएर मागेको थियो। तर यसपालिको राजाको आन्दोलन उसँग अनुमोदन गराएको छैन, एउटा मुख्यमन्त्रीसँग अनुमोदन गराएर हुन्छ? कतिवटा मुख्यमन्त्री छन् त्यहाँनिर?
ए मुख्यमन्त्रीसँग चाहिँ अनुमोदन गराएकै हो।
त्यो त तपाईँले जसलाई थाहा, फोटै राखेर हिँडेको देखि भयो नि त्यहाँनिर। त्यो मुख्यमन्त्रीको फोटो राख्दा झन् राजालाई ब्याकफायर भयो क्या। किनभने थाहा छ, चाइनिजहरू रिसाए, चाइनिजहरू 2+1 उनको राजा ल्याउनेले उनीहरूले पहल गर्दै थिए, ए यो त आखिर त्यसले पाउने भयो, हामी के अरे अपजस के अरे जस पाउने भयो, हामी यिनीहरूलाई किन सहयोग गर्ने भनेर बिहाको भएको छ नि। तपाईँले हेर्नुभयो भने अहिले राधाकृष्ण मैनालीको इन्टरभ्यू सिन्टरभ्यू हेर्नु थाहा पाउनुहुन्छ नि त। राधाकृष्ण मैनालीको राजाको निकट भएर मन्त्री भएको होइन नि त। उनको भनाइ तपाईँ एकपल्ट गएर बुझ्नुहोस् त अहिले के छ त भन्ने माहौल। तपाईँलाई अस्ति मैले भनेको छु, पशुपतिनाथको चारै ढोका खुल्ला छ, त्यही भएर पशुपतिनाथ छन्। हाम्रो राजाको अहिले एउटा मात्रै ढोका खुल्ला छ, चारै ढोका खुल्ला गरे पो अनि विष्णुको अवतार त चारैतिरको सूचना लिनु पऱ्यो क्या। मलाई आज एकजना मान्छेले फोन गर्दा चाहिँ त्यो गोपाल दैत भन्ने मान्छे एउटा छन्, पहिले बनाएका, पछि अहिले काङ्ग्रेसमा भएका, तिनीहरू त त्यहाँको भोल्ट छ नि त, तिनलाई राजाले बोलायो भने फेरि जान्छन् भेट्न, सहयोग गर्न तयार हुन्छन्। तर राजाले बोलाउँदैनन्, नबोलाएसम्म फेरि जाँदैनन् होइन। त्यसो भएपछि त्यस्ता मान्छे को छन् त भन्ने कुरा सूचना प्राप्त आयो खोजेर त्यस्ता मान्छे चट्ट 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 बोलाएर कुरा गर्नुपर्ने हो नि त। तपाईँले हेर्नुहोस् न, त्यो विष्टको घरमा चाहिँ जान हुने राजाले शेखर कोइराला घर जान किन नहुने भन्नलाई एकपल्ट के तपाईँसँग म भेट्न आउँदैछु भनेर भेट्न जान किन नहुने? उनीसँग भेट कानाखुसी केही नगरे पनि यसो हाइहेलो मात्रै गरेर आयो भने त्यसले म्यासेज के लिन्छ होला?
अनि काङ्ग्रेसभित्रै उहाँ 9 जनाले चाहिँ विद्रोह गरिसक्यो अरे, अनि के थाहा पाउनु भएन? अब कोर्स करेक्सनको लागि आह्वानै गरिसक्यो।
अनि त्यो त होइन, सब तिन सबैजना 9जना एकदम बौद्धिक मान्छे हुनुहुन्छ, तर काङ्ग्रेसले पाखा लगाएको मान्छे हुनुहुन्छ क्या।
काङ्ग्रेसमा केही भूमिकै नभएका मान्छेहरू रहेछन् फेरि।
होइन, भूमिका त पहिले थियो नि, कुनै जमानामा थियो।
पहिला थियो, अहिले सबैजना चाहिँ रिटायर्ड रहेछन् कि,
अब अहिले त्यो भूमिका सबै राष्ट्र सबैजना कृष्णप्रसाद भट्टराईको फलोवरहरू हुन्।
त्यही सबै रिटायर्ड भइसक्यो।
रिटायर भन्दा पनि म त हेर्नु त्यो केबी गुरुङसँग पनि मेरो कुराकानी भएको छ, अरूहरूसँग मेरो कुराकानी भएको छ। उहाँहरूको बैठकमा कहिलेकाहीँ म पनि पुगेको हुन्छु। उहाँहरूले चाहिँ यो बिपीको सिद्धान्तलाई हुबहु लागू गर्नै पर्छ भन्ने पक्षमा हुनुहुन्छ उहाँ।
अनि काङ्ग्रेसबाट किनारा लागिसके पछाडि अन्त कतै चान्स नपाएपछि यता आएका रहेछन् कि धेरैजना।
त्यो होइन। बिपीले भनेको बिपीको सिद्धान्तको किताबहरू उहाँले एक दर्जन निकाल्नु भएको छ उहाँहरूले बिपीको बारेमा।
होइन, अनि बिपीको सिद्धान्त हुन्छ, बिपी चाहिँ राजासँग कहिले मिलेर जान चाहन्थे र भने क्या अचम्मको कुरा गर्छन्।
अनि त्यो त बिपीले मिलेर गयो लास्टसम्म राजालाई
आफ्नो ज्यान बचाउनको लागि राजासँग मिल्छु भनेर आयो बिचरा बाध्य भएर होइन। अनिखेरि यो कुप्रचार चाहिँ किन गरिरहेछन् कि केही मान्छेहरूले?
होइन, उसले राजासँग मिल्ने भनेर उसले के भने राष्ट्रता
सबैभन्दा बेसी धर्म विरोधी बिपी, राजा विरोधी बिपी, अनि बिपीलाई फेरि राजा र धर्मको पक्षधर भन्छन्।
होइन, उनले राष्ट्रताको कुरा लेख्दाखेरि पुस्तकमा राजाको कुरा गरेका छन्। तपाईँले हेर्नु, उनी धर्मविरोधी भएको भन्ने कुरा तपाईँले होइन। हेर्नुहोस् है, धर्मविरोधी भन्ने सोच उनको त्यो किताबी नलेज हो, तर संस्कार, गतिविधि, समाज होइन, साहित्यमा त जे पनि लेख्न सकिन्छ नि।
उनका साहित्य पढ्नुहोस् न, उनका साहित्य पढ्नुहोस् न।
सैद्धान्तिक धार्मिक स्वतन्त्रता भनेर लेखेको थियो क्या उनको काङ्ग्रेसको विधानमा। काङ्ग्रेसको विधान बनाएको उनले हो नि त पहिले त।
अनि
अनि त्यसमा धार्मिक स्वतन्त्रता भनेको के त भन्दाखेरि धर्मनिरपेक्षता त लेखेको थिएन नि त।
कुरो एउटै हो, निरपेक्ष लेखे पनि स्वतन्त्र लेखे पनि कुरो एउटै हो।
कहाँ फरक होइन, धर्म कहिले पनि निरपेक्ष हुँदैन, कुनै पनि धर्म निरपेक्ष हुँदैन। यो चाहिँ स्वयंसिद्ध तथ्य हो क्या। फेरि सूर्य पूर्वबाट उदाउँछ भने जस्तै कुनै पनि धर्म निरपेक्ष हुँदैन, सबै धर्म सापेक्ष नै हुन्छ है। अब धर्मलाई पनि निरपेक्ष बनाउन तपाईँले त्यही घटना सुनाउँछु नि म तपाईँलाई। शास्त्रदत्त पन्तले धर्मको बारेमा यति मोटो किताब लेख्नु भएको छ है, त्यो किताब पब्लिस भएको छैन। त्यो किताब ओहो यस्तो राम्रो लेख्नु भएको छ भनेर प्रज्ञा प्रतिष्ठानको कुलपति उपकुलपति हुन्छ नि त, यिनीहरूले यो किताब छापिदिने भयो, सबै तयार गरेपछि एक दिन अब नाउँ चाहिँ नभन्नु को उपकुलपति थिए भनेर, होइन म नाउँ भन्दिनँ, म किन बदनाम हुनु बेकारमा।
जगमान गुरुङ
उनले केपी ओलीले लिएर गए, केपी ओलीलाई त देखाए।
उनै त थिए नि, अनि केपी ओलीका लाने त उनै हुन्।
अनि केपी ओलीले के गरे थाहा छ? केपी ओलीले यसो हेरेर यो धर्म कहिले पनि के अरे निरपेक्ष हुँदैन भन्ने जुन टपिक्स थियो नि एउटा भिन्दै अध्याय, यो चाहिँ हटाउनु भयो, यो अध्यायको टपिक्स चाहिँ हटाइदिनु भन्नु अनि छाप्नु भने अरे। अनि त्यसपछि उहाँलाई यसो प्रधानमन्त्रीबाट यो आदेश आयो, सुझाव, यो चाहिँ हटाएर छापौँ है भन्दाखेरि त्यसो नछाप्नुहोस् भनेर त्यो पाण्डुलिपि लिएर फर्केर जानुभयो उहाँले, शाश्वत पन्तले। अहिले पनि त्यो पाण्डुलिपि घरमा छ उहाँको। धर्म निरपेक्ष हुँदैन भन्ने कुराको लबिङ गर्न कोही चाहनुहुन्छ भने उहाँको किताब छाप्दै हुन्छ। किताब एकदम राम्रो छ, तर छाप्ने प्रकाशक उहाँले खोजिरहनु भएको छ, त्यो हिम्मत गर्ने प्रकाशक। अब केपी बाले त त्यो हटाउनु भन्नुभएछ भनेपछि केपी बा, मैले त्यही भएर धार्मिक स्वतन्त्रता भनेर जुन काङ्ग्रेसको विधानमा थियो त्यो नै उनी धर्मपक्षीय थिए भन्ने कुरा बीपीको प्रमाण हो। त्योभन्दा ठुलो प्रमाण दिनै पर्दैन, लिखित प्रमाण त्यही हो। तपाईँले फेरि विरोधी थियो भन्नु पाइँदैन यसलाई, हेर्नुहोस् है। अब त्यसो भएपछि तपाईँले के गर्नु पर्यो भनेदेखि, तर नेपालमा नेपालीले मात्रै गरेर केही हुनेवाला छैन। यहाँ चाइनिजले के गर्दैछ, भारतले के गर्दैछ, अमेरिकाले के गर्दैछ, युरोपियन युनियनले के गर्दैछ भन्ने कुराहरूको आधारमा हुन्छ। यहाँ त बौद्धिक जमात, पत्रकारिताको जमातलाई पनि विभिन्न एङ्गलबाट व्याख्या गर्न लगाइदिएर मान्छेहरूले मान्छेको दिमाग घुटिरहेछन् भन्ने आरोप आइरहेछ अहिले। हेर्नुहोस्, खालि दिमाग घुटी मात्रै रहेको छन् भन्ने छन्। अब चौथाइवालले यति गरेर गएको भन्दाखेरि चौथाइवालको कुरा सुन्दाखेरि कति मिठो कुरा गरे तिनले त थाहा छ तपाईँले, तिमीले के गरे सुन्नु न।
फेरि केही मान्छेहरूले के भन्नु
चौथाइवालको तपाईँ हेर्नुभयो त उसले लेखेको स्ट्याटस सुरुमा किन के सच्चाइ थाहा पाउनुभयो?
हेरे, करेन्ट प्राइम मिनिस्टर चाहिँ पुष्पकमल दाहाल लेखे, पछि त्यसलाई सच्याएर केपी ओलीले।
कसरी त्यो आयो त मनमा?
त्यो मिस्टेक टेक्निकल मिस्टेक हो जस्तो लाग्दैन मलाई, कुटनीतिक नोट हो जस्तो लाग्छ है।
होइन, त्यही त। अब त्यस्तो भनेपछि अब त्यो त उहाँलाई पनि थाहा होला, मलाई थाहा हुँदैन।
किनभने त्यत्तिको व्यक्तिलाई फेरि नेपाल मात्रै उनको भिजिट होइन, उनको के हैसियत छ र भन्छ केही मान्छेहरू। मैले उनको उयोहरू हेर्दाखेरि त उनी त के भन्छ भाजपाको अन्तर्राष्ट्रिय रिलेसनको लागि उनी कोर पर्सन रहेछन् भन्ने कुरा देखिन्छ।
त्यही त मैले होइन, यसो हो, तपाईँले पम्फा के अरे के भुसाल अरे, पम्फा भुसाल होइन के अरे कहाँ के माओवादीको नेता हो, उहाँहरू सहितको एउटा टोलीलाई कम्युनिस्ट पार्टीको माओवादीकोलाई भाजपाले बोलाएको थियो नि अस्ति नै इन्डियामा होइन।
पम्फा भूषाल हो त।
त्यो भयो कि उनीहरू ऊ पनि यहाँ आएको नि भाजपाको रिलेसन यो र अथवा अरू अरूभन्दा भाजपा पार्टीले नै छप्प रिलेसन छपक्क बसाउनु पाएदेखि गजब हुन्थ्यो भन्ने सोचेर उनीहरू आएका हुन्। त्यस मामलामा उनीहरू थोरै भए पनि सक्सेस भएको छन् भन्ने सोच्छु।
अब हृदयेन्द्रलाई हेर्नु त एकजना नाति उमेरका मान्छेलाई केपी ओलीले भनेको कुराको अहिले चौतर्फी आलोचना भइरहेछ कि। अब केपी ओलीले के हृदयेन्द्रलाई डस्नु पर्ने जरुरत थियो र? न उनले कहिले चाहिँ म राजा बन्छु भनेका छन्, न उनी कहिले नेपालको सक्रिय राजनीतिमा इन्ट्रेस्ट राखेका छन्। अब बिचरा अमेरिका बसेर पढिरहेका एकजना नवयुवराजलाई
त्यही त मैले तपाईँ यो सबै डिस्कसनमा जति भने पनि केही हुँदैन, त्यसको मैले नम्बर दिइसकेँ कि केपी ओली भर्सेस हृदयेन्द्रको झगडामा अथवा बोलीचालीको उसमा केपी ओलीलाई चाहिँ 28 को 28 दिन्छु, किन 28 सरकारले पनि दिएको रहेछ, 28 नम्बर दिन्छु, बाँकी रहेको 72 नम्बर चाहिँ म हृदयेन्द्रलाई दिन्छु। यसको एन्सर यति नै हो।
तर विजय चौथाइवालेको स्पष्ट सन्देश आएन भने नेपालमा राज संस्थाको पक्षमा भारत छैन भन्ने कुरा क्लियर भयो।
आइस
एक
त्यो त होइन, त्योभन्दा पनि उसले आएका मुख्य कुराहरू तपाईँलाई मैले पहिले भनिदिएको थिएँ क्या। एउटा तपाईँले हेर्नुभयो भने हिन्दू राष्ट्र संविधान संशोधन गरेर हिन्दू राष्ट्र ल्याइदिन्छु कि ल्याइदिँदैनौ भन्ने कुराको लबिङ गर्ने एउटा हो। अनि पशुपतिनाथको यात्रा सिद्धिरहेको व्यापार हो भने बाहिर देखाउनु चाहिँ उसले के गर्यो भनेदेखि हिन्दू राष्ट्रको कुरा गरेन कहीँ पनि, बाहिर देखाउने भयो। बाहिर देखाउनु चाहिँ के भन्यो भनेदेखि पाकिस्तानसँग जुन युद्ध छ हुन आँटेको छ त्यसमा चाहिँ अब एउटा नेपाली पनि मरेको छ, त्यो एउटा कर्सी पनि निर्वाह गर्ने, अनि हामी एक भएर जानुपर्छ, युद्ध गर्नुपर्ने बेला आयो भने तपाईँले गोर्खाली सेना पठाइदिनु पऱ्यो अथवा नेपाली सेना पठाइदिनु पऱ्यो भन्ने मागसागसहित
नेपाली सेना पठाइदिनु पर्यो,
अनि दुईवटा मिलेर लड्नु पऱ्यो नि त। तपाईँले इराकमा थिए, अमेरिका लड्दाखेरि एक्लै लडेको थियो
उनीहरूसँगै छ नि गोर्खा रेजिमेन्ट उनीहरूसँगै छ नि।
छ नि, थप यताबाट पनि दिने नि, के छ र? संयुक्त राष्ट्र सङ्घकै निर्णय गराएर त्यसमार्फत युद्ध गर्न पायो भने त ऊ त किन आतङ्कको विरुद्धमा हुन त्यसलाई प्रमाणित गरेर अमेरिका पनि त्यसको पक्षमा लागिदियो भने जसरी इराकमा पहिले संयुक्त राष्ट्र सङ्घकै निर्णय गराएर त्यो केही देशहरू मिलेर युद्ध गरेको थियो नि, तपाईँलाई थाहा छ नि त।
अमेरिकाले घोप्टो पारिदिइसक्यो, थाहा पाउनु भएन?
कसैलाई गोप्ट पारेर होइन,
इन्डियालाई, पाकिस्तान र इन्डिया तपाईँहरू बिचको यो आपसी मतभेद मिलेर अगाडि जानुहोस् भनेर भनिदिइसक्यो।
बाहिर भन्ने त्यही त होइन।
दुइटालाई सेपरेट तपाईँको विज्ञप्ति जारी गरेर दुइटालाई चाहिँ यो युद्धको मार्फत होइन शान्तिको मार्फत तपाईँहरू अगाडि बढ्नुहोस् भनिसक्यो।
त्यो त उसले भन्ने त्यही त हो नि। अनि उसलाई पनि त्यही भनेको थियो नि, इजरायलले पनि त्यही भनेको थियो भनेर भन्ने त त्यो भन्ने त बोल्ने त्यही हो क्या। बोल्ने टेक्निक र भित्र गर्ने नेताको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। भित्र के छ भन्ने कुरा सोध्नुहोस् क्या त्यसमा त। उसले चाहिँ के छ, तपाईँले अझ एउटा कुरा तपाईँलाई बताइदिन्छु, हिन्दू राष्ट्र ल्याउने कुरालाई तत्कालको लागि अमेरिकाले के अरे अमेरिकाको कारणले गर्दाखेरि अथवा पाकिस्तानसँग युद्ध गर्नु पर्दाखेरि अमेरिकाको पनि साथ चाहिँदाखेरि नेपालमा हिन्दू राष्ट्रको आन्दोलनलाई अलिकति अगाडि अहिले नबढाउने है, नभए अमेरिका फेरि रुष्ट हुन्छ। किन अमेरिकासँग लिखित वार त भइसकेको छ हिन्दू राष्ट्र र क्रिस्चियनको लागि, क्रिस्चियनलाई पैसा खर्च गर्छ भन्ने भारत, हिन्दू राष्ट्रलाई भारतले खर्च गर्छ भन्ने अमेरिकाको त्यो लिखित वार त भएकै हो नि त, पहिले आइसक्यो, रिपोर्टमै आइसक्यो हो नि त। अब त्यसलाई चाहिँ अहिले चाहिँ हामीले मत्थर राखिदिउँ, अब अहिले पहिले पाकिस्तानको समस्या समाधान गरौँ भन्ने भावनाको होइन, त्यो भन्ने भावनाको विकास गर्ने काम चाहिँ अहिले त्यो गर्न आएको। तर त्यसबाहेक तपाईँले हेर्नुभयो भने अब यहाँनिर के छ भनेदेखि अब कति झगडा गर्ने त केपी ओलीसँग, केपी ओलीलाई कुन शर्तमा लगेर भेटघाट गराइदिने त, एउटा वातावरण चाहिँ तयार गर्नु पर्यो। केपी ओलीसँग के प्राकृतिक स्रोत लिन सकिन्छ अथवा केपी ओलीलाई कसरी गराएर हिन्दू धर्म ल्याउन सकिन्छ, यस्ता कुराहरूमा चाहिँ उनीहरूले
होइन केपी त्यो तपाईँले फकाउनु कुरा त आफ्नो ठाउँमा होला, तर उनले भेटेका मान्छेहरू हेर्दाखेरि होइन महन्त ठाकुर, एनपी साउद, अहिलेका गृहमन्त्री रमेश लेखक, गगन थापा, वर्षमान पुन, सबै फर्स्ट लेयर सेकेन्ड लेयरको होइन तपाईँको प्रतिपक्षमा रहेका धेरै नेताहरू उनले भेटेका छन्।
होइन
काङ्ग्रेसका अधिकांश नेताहरू भेटेका छन्, शेखर कोइरालादेखि लिएर गगन थापासम्म। भनेपछि रुष्ट रुष्ट समूहहरू सबैलाई भेटेका छन्, प्रतिपक्षका समूहहरू सबै भेटेका छन् राप्रपा बाहेक। That means के भने अब केपी ओलीलाई कसरी निष्कासन गर्न सकिन्छ, भारतको समस्या भनेको केपी ओली सरकार हो भनेर बोले त बाबुराम भट्टराईले। केपी ओलीलाई कसरी होस् भित्तामा कोर्याउने डिजाइन।
होइन त्यो उसले बाबुराम भट्टराई र चौथाइवालको कुरै मिल्दैन, केमिस्ट्री मिल्दैन।
योभन्दा अगाडि सुन्नु, योभन्दा अगाडि पनि विजय चौथाइवाले आएको 3 दिनमा चाहिँ नेपालको सरकार ढलाएको थियो अरे नि, होइन?
तपाईँ फेरि गलत कुरा गर्दैछ फेरि। होइन, त्यो उसले सबै बुझेको। अहिले तपाईँले के उसको चाहिँ एउटा दुईवटा छ क्या, पशुपतिनाथको यात्रा सिद्राको व्यापार भन्नु छ नि, भाजपाको रिलेसन अझै पनि यहाँको पार्टीहरूसँग राम्रो छैन, किन पहिले काङ्ग्रेस अहिले गरिरहेको हो। अनि त्यो रिलेसन पनि बेला बेला नवीकरण गरिरहनुपर्छ क्या, सम्बन्ध बढाएर। तपाईँले हेर्नु भने जसलाई जसलाई भेटेको देखिन्छ नि, ती सबैलाई भेटेको किन त भन्दाखेरि यिनीहरू मार्फत नेपालमा
किन भन्ने प्रश्न छैन। केपी ओलीलाई सरकारबाट हटाउन पर्यो भने जुन अर्को गठबन्धन बन्छ, सत्ता अर्को सत्ताको लागि गठबन्धन बन्छ, त्यसको लागि अङ्कगणित पुर्याउनु पर्यो। त्यो अङ्कगणित पुर्याउनको लागि जो जो मान्छे भेट्नुभयो सबैको अङ्क जोड्नुहोस् त। रासोपा भेट्नुपर्ने जरुरत के थियो र?
होइन, त्यो अङ्गवाडी पुऱ्याउनु पनि होला। विकल्प त पाँच छवटा राखेका हुन्छ उनीहरूले। हेर्नुहोस्, भारतले गर्ने विकल्प ऐसा होगा त ऐसा होगा, ऐसा नहीं होगा त ऐसा होगा, वैसा होगा त वैसा होगा भनेर तिन चारवटा विकल्प राख्छ। त्यो तिन चारवटा विकल्प सबैको नारी छामेर गएको छ। अब उसले त्यहाँ रिपोर्ट दिन्छ, त्यो रिपोर्टको अनुसार अहिले केपी ओलीलाई हटायो भने त्यहाँ त अर्को के अरे कम्युनिस्टहरू पनि मिल्नेवाला देखियो है भन्ने खालकोले दियो भने चाइनिजको प्रेसरमा,
त्यही भएर त वर्षमान पुन तपाईँको सबैलाई भेटेर उनीहरूले राय बुझेको।
त्यही त मैले बुझेँ, त्यही त अनि त्यो मिल्ने अवस्था देखिन्छ भन्ने रिपोर्ट दियो भने केपी ओलीलाई उनीहरूले बोलाइहाल्छन्, ओहो यो गर्नु हुने रहेछ भनेर केपी ओलीलाई बोलाउँछन्। हेर्नुहोस्, अब होइन हामीले यहाँ पेलेर गयो भने के अहिले चाहिँ चाइनिजको आधारमा यिनीहरू कम्युनिस्टहरू मिल्ने अवस्था मैले देखिनँ भनिदियो भने चाहिँ केपी ओलीलाई बोलाउँदैन। यस्तो हो क्या त्यो। तपाईँले त्यो एउटा विकल्प केपी ओलीलाई बोलाउने नबोलाउने विकल्प त्यो। अर्को के काङ्ग्रेसलाई छोड, काङ्ग्रेसले के भनिरहेछ भने हामीले छोडौँ भन्ने बित्तिकै कम्युनिस्टहरू एक हुनेवाला छन् यहाँ, काङ्ग्रेसको त्यो दलिल छ नि त। अनि त्यो कम्युनिस्टहरू एक हुनेवाला छन् कि छैन भनेर बुझ्नको लागि चाहिँ उनीहरूको रहले पनि रिपोर्ट गरिरह होला, तर यो अब नेतै आएर गरेपछि उसले पनि त्यहाँ एउटा रिपोर्ट बनाएर उसले पेस गर्छ। यस्तो अवस्थामा कम्युनिस्ट एक भयो भने कोरम पुग्छै पुग्दैन, अनि अरूहरू कम्युनिस्टहरूले एक हुँदाखेरि बाहिर बस्छन् कि बस्दैन, किन कम्युनिस्ट एक भए पनि त सङ्ख्या त पुग्नु पऱ्यो नि, फेरि त्यहाँ त अरू चाहिन्छ, अरू पनि चाहियो।
ए अरू पनि चाहियो।
अब त्यो कम्युनिस्ट एक हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी के गर्छ, 20 सिट छ 21 सिट छ, त्यही भएर तिनीहरूलाई पनि भेट्यो।
ए
सो यो सबै हेर्नु न। अनि त्यसो भइसकेपछि यी सबै कुराहरूको चाँजो पाँजो मिलाउनलाई तपाईँले त्यो अध्यक्ष जो छन् राप्रपाको, त्यसको त भाजपासँग कुनै सम्बन्धै छैन, कुनै लिङ्कै छैन।
के भने ल, अनि भाजपाकै चाहिँ उसमा विशेष पहलमा चाहिँ नेपालमा राष्ट्र संस्था हिन्दू राष्ट्र ल्याउन लाग्यो भने अनि उनीहरूलाई बाइकट गरेर देख्दा पो म सकेँ।
तपाईँ सुन्नुहोस्, आरएसएस भन्ने तपाईँ थाहा न, सुन्नु न, तपाईँ आरएसएस होइन भारतको के अरे भाजपाको विङ्स त एउटा आरएसएस हो नि त।
किन बाइकट गर्यो राजेन्द्र लिङ्गदेनलाई भन्नुहोस् ल।
अनि आरएसएस राजा
भाजपा चाहिँ आरएसएसको विङ्स हो, आरएसएस त मातृ सङ्गठन हो।
होइन, त्यही त आरएसएसले त नेपालमा राष्ट्र संस्था ल्याउँछ भने अहिलेसम्म डिक्लेरेसन गरेको छैन उनीहरूको मान्छे।
उसले त अखण्ड भारत भनिरहेछ, कहाँ राज संस्था?
त्यही त मैले बुझिहालेँ त, मैले अनि त्यसो भएपछि कसरी मिल्छ त कुरा त?
मोहन भागवतले होइन ज्ञानेन्द्र शाहको मुखमै भनेर नेपालको नरेश बन्ने ख्वाब छोडिदिनुहोस्, अखण्ड भारतको योजनामा आउनुहोस् भनेर मैले भनेको, जगमान गुरुङले भनेको, पोखराको बिन्दवासिनी मन्दिरमा बसेर।
त्यही त त्यो भनेर रिसायो भन्ने कुरा एउटा आफ्नो हो कि, तर तपाईँले यसो के विचार गर्नुहोस् भनेदेखि नेपालको राजनीति हो, उनीहरूले एउटा मात्रै विकल्प राखेको हुँदैन क्या, यो नभए त्यो, त्यो नभए त्यो भनेर 5-6 वटा विकल्प राखेको म त तपाईँलाई बारम्बार भन्छ नि त।
होइन, फेरि राजाकै सामुन्ने त त्यसो भने मोहन भागवतले अरूहरू पनि जस्तो अरू जो पर्सनल भनौँ न नागरिक तहबाट गएका मान्छेहरूसँग पनि कुराकानी गर्दाखेरि चाहिँ यो राजाको कुरा चाहिँ मसँग नगर्नुहोस् भन्छन् क्या मोहन भागवतले सिधै। मैले स्वयं उहाँलाई भेटेकै मान्छेले भनेको 2-3 पटक भनिसकेँ।
होइन त्यो मलाई पनि थाहा, तपाईँलाई मैले भनिसकेँ त राजाको बारेमा अहिले भारतको फेरि तर अहिलेको सत्ता पक्ष सोचेको छैन है, फेरि अरू त्यही सोच्ने मान्छेहरू छन् त्यहाँ, फेरि राजाको पक्षमा सोच्ने मान्छेहरू पनि छन्, उसको व्यक्तिगत रिलेसन, पारिवारिक रिलेसन, यी सबै कुराहरू त्यहाँ विभिन्न किसिमको विङ्सहरू छ। तर समग्रमा अहिले सत्ता पक्षले चाहिँ, सरकारले चाहिँ अथवा काङ्ग्रेस आईले पनि अथवा भाजपाले अथवा त्यहाँको रले अथवा त्यहाँको आरएसएस, यो चारवटा विङ्सले चाहिँ राजा ल्याउने सोचेको छैन। त त्यो सबैले काङ्ग्रेस आई बाहेक रको आधा मान्छे बाहेक अलिकति मान्छेहरूले सरकारको कुरा मानिदिनु पर्ने बाध्यता भएकोले हिन्दू धर्म पनि ल्याउनेको लागि ल गरिदिउँ नि त अभियान भनेर प्रधानमन्त्रीको प्रेसरको कारणले गर्दाखेरि यो त तपाईँले 72 सालको संविधान जारी गर्ने बेलामै छताछुल्लो भएको कुरा होइन र। अनि त्यसो भए त्यही कुरा उनीहरू छ, उनीहरूले त मौका पऱ्यो भने संविधान च्यातिदिइहाल्छन् नि। अब तर बुद्धि नपुऱ्याएर यो त के भन्छ नि, डेढ अक्कलीहरूको साथ सत्तामा बसेपछि यस्तै हुन्छ। किनभने अस्ति नै संविधान संशोधनको कुराहरूलाई अगाडि बढाएर लानु पर्थ्यो, राजनीतिक सहमति गराएर। त्यो ढिलो किन गरे? एकपल्ट त के पनि भन्यो भनेदेखि अबको 10-20 वर्ष पछाडि कहिले हुन्छ भनेर एउटा डेटै भन्दै थिए केपी ओलीले। अहिले संविधान संशोधन कुरा हुँदैन, अब 87 सालमा हुन्छ भने कहिले भने एकपल्ट एकैचोटि त्यसरी भने। अनि त्यो भनेको चाहिँ उसलाई रिस उठाएको भारतलाई, उसले भारतले के भनेर मान्दैन त्यो रिस उठ्यो उसलाई। तर त्यसरी पिच्च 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 भन्दाखेरि उनी पनि कहिलेकाहीँ फ्याट्ट हुनसक्छ नि त, धेरै पिच्च पिच्च गर्दा त्यो चाहिँ फेरि त्यो बुझ्दैनन् तिनले फेरि।
त्यही हो, कुलमानले त फटा काम गरेका रहेछन् होइन, दिउँसै रात पारेका रहेछन्। अब 8 अर्ब सञ्चित नाफामा भएको प्राधिकरण भनेर त अहिले त 5 अर्ब सञ्चित घाटामा भनेर हिजो श्वेतपत्र जारी गरे।
त्यही त हो, यसो हो क्या, उसले जुन उठाउन बाँकी छ नि उधारी, केही फरक भएन क्या त्यसमा चाहिँ। उठाउन बाँकी उधारी रहेको जुन विवाद भइरहेछ नि, त्यो उसले उठेको देखाएर नाफामा देखाएको क्या उसले चाहिँ, त्यो चाहिँ गर्न मिल्दैन थियो। अब कुनै कुनै अडिटरले मिल्छ भन्दो रहेछन्, उसले अब त्यसलाई आउने भइसक्यो त खर्च भएको छ आउँछ नि भनेर त्यसलाई नाफामा देखायो। यो आज होइन, 2 वर्ष अगाडिदेखि कुरा हो यो। फेरि 2 वर्ष अगाडि तपाईँसँग पनि मैले कुरा गरेको छु त्यसको बारेमा। मलाई एकजना मान्छे त्यसको अडिट देखायो होइन, किनभने कसरी नाफा भयो त भन्दाखेरि, नाफा भयो भन्दाखेरि त्यो उठ्ने बाँकी रहेको उधारीलाई नाफा देखाइरहेछ, उठ्दै उठ्दैन ठेगान छैन। अनि मान्छेले पोजिटिभ भनेर प्रशंसा गर्न पाइयो, अनि नाफा भएको छ भने देखाइदियो, जति पनि त्यो कुल मिलाउनु पाइयो भित्रको। भरे त्यो उसले डुप्लिकेट तरिका, नक्कली तरिकाले नाफा देखाएको, नक्कली पनि नभन्नु त्यसलाई, उठ्न बाँकी रहेकोलाई पनि फाइदामा देखाएकोले र अहिलेकोले उठ्न बाँकी रहेकोलाई फाइदामा नदेखाएकोले यस्तो भएको, यति नै हो, अरू केही होइन। कसलाई बाउ भन्ने, किनभने त्यो उठ्न बाँकी रहेकोलाई पनि देखाउन मिल्ने रहेछ, नेपालकै कानुन हो, दुवै बलि जानुन्। अब उठ्न बाँकी रहेकोलाई देखाउनु पनि नमिल्ने रहेछ, अहिले देखिहाल्यो, त्यो पनि नेपाल कानुन दुवै जानु। भनेपछि हामी बेकार दुइटालाई गाल्ती गर्नुभन्दा अब जनताले के बुझ्नु पऱ्यो भने उठ्न बाँकी रहेको उधारीलाई नाफामा देखाउन मिल्छ कि मिल्दैन भन्ने कुरा आम पब्लिकले बहस विषयमा ल्याउनु पर्यो, अनि मात्रै को दोषी भन्ने हुन्छ है फेरि। किन अहिले नै म भन्दिनँ, लेखाएको त म त विज्ञ होइन,
त्यो उठ्न बाँकी पैसाको त बक्यौदा रकमको त ल एउटा ठाउँमा होला हिसाब किताब होइन, तर 7 वर्ष चान्चुन कुलमानले काम गर्दाखेरि 1 रुपियाँ पनि सरकारसँग माग्नु परेको थिएन। अब अहिले त सिधै सरकारसँग 10 अर्ब ऋण चाहियो भनेर हार गुहार सुरु भइसक्यो होइन।
होइन। तपाईँ सुन्नुहोस्, तपाईँले माग्नु परेको थिएन भन्नुभयो, तपाईँले हेर्नुहोस् है त।
यो चाहिँ के हो डाक्टर साहब? के मागेको थियो त?
अनि ल तपाईँ होइन, त्यो तपाईँले मागेको छैन, त्यो तपाईँले हेर्नु पऱ्यो नि त, किनभने मागेको कुरा उसले त कतिसम्म गर्यो हेर्नुहोस् त, आफैले एग्रिमेन्ट गर्न गएको छैन इन्डियामा।
के हामीलाई नोटिसमा नभएको? त्यो सेकेन्डरी कुरा भयो।
सुन्नु न, मैले भने तपाईँ त्यो सरकारले आउट नगरे थाहा हुन्थ्यो हामीलाई, होइन कुरा होइन क्या त्यो।
सुन्नुहोस्, होइन यता त्यो कुरा अर्कै भयो कि त्यो पार्टै अर्को, तर यता
उसले म आफैले गरेर एग्रिमेन्टको कुरा कहीँ मिडियामा आएको थियो? आएको थिएन नि त। पछिबाट बरु त्यो मन्त्रीले, सम्बन्धित सरकारवाला मन्त्रीले संसदमा भनेपछि बल्ल हामीले थाहा पाएको होइन र भन त। किनभने कतिपय गोप्य राखेको हुन्छन् नि, अनि उनीहरूले मिडियामा ल्याउँदैन, यिनीहरूले यसले चाहिँ सहित जारी ल्याए, त्यही हो। उसले चाहिँ अब खसाखुसको आफ्नै के अरे आफै बोक्सी आफै झाँक्री भन्ने स्टाइलको थियो क्या।
ए उनले पनि सरकारसँग पैसा चाहिँ ल्याए तर प्रचार गरिएन।
उनीहरूको मन्त्री को थियो त? हो, प्रचार गरिएन। पर किनकि आफै बोक्सी आफै झाँक्री भनेपछि प्रधानमन्त्री आफ्नै पक्षको, ऊर्जा मन्त्री प्रायः पाउने माओवादीले, अनि माओवादीकै कारिन्दा जस्तो एटिएम
अनि त्यो अडिट रिपोर्ट हेर्दाखेरि तपाईँले थाहा पाउनु भयो नि सरकारसँग कति पैसा ल्याएर रहेछ भने?
होइन। त्यो त मैले त्यो हेर्नुभन्दा पनि त्यो उधारीको मात्रै हेरेँ नि त, अडिट रिपोर्ट कहाँ यत्रो 50 पेजको हुन्छ त्यो यिनीहरूको रिपोर्ट, त्यो सबै हेरेर साध्य हुँदैन। त्यो उधारी पैसावाला मात्रै के, उधारी पैसा राखेको मात्रै इस्युलाई मात्रै मैले हेरेँ नि त, फोकस गरेँ
त्यही त। त्यो एक महिनामै टाट पल्दैछ प्राधिकरण। अब देश
त्यो। अनि कसरी एक महिनामा पल्ट्यो पत्याउनुहुन्छ त? एक महिनामा कहीँ टाट पल्टिन्छ कुनै पनि कुरा? कि सेयर बजारमा बिक्री सेयर घटेको होइन
खोइ त लास्ट इयरसम्म त नाफामै थियो अरे उनीहरूले दिएको त्यो फेरि के हुन्छ, हितेन्द्रदेव साक्यले भनेअनुसार पनि लास्ट इयर पनि नाफामा, अहिले एक महिनामा चाहिँ घाटामा अरे फेरि।
त्यो त। अब तपाईँले यस्तो हो क्या, तपाईँले म के देख्छु भनेदेखि पेमेन्ट गर्ने हुन्छ नि त कहिलेकाहीँ। म पहिले आयल निगममा काम गर्दाखेरि वीरगन्जको भन्सारको कार्यालयले के भन्छ, महिनामा यति चाहिँ टार्गेट पुऱ्याउनुपर्छ भन्ने हुन्थ्यो कि ट्याक्स उठाउनलाई।
ए भनेपछि मन्त्रीको भाग अहिले पेमेन्ट भयो।
होइन, तपाईँले त्यो होइन, तपाईँले इन्डियातिर पेमेन्ट गऱ्यो होला नि त, इन्डियाको ल्याएको उधार राखेको त त्यो पेमेन्ट गयो होला अथवा अरूसँग होइन।
ए ए ए अँ ए कमिसन आउने पैसा जहाँ जहाँ कमिसन आउँथ्यो त्यो कमिसन आउने पैसा पे भयो।
कमिसन आउँदा उनीहरूले पाइपलाइनमा राखेको थियो, के एक महिनाभित्र कमिसन आउँछ जान्छ भन्ने हुन्छ? कमिसन त खाइसकेको हुन्छ नि त्यो पहिले नै नि मान्छेहरू त पहिले। त्यो भएर तपाईँले हेर्नुहोस् के देखेँ मैले के देखेको छु, म आइएलएमा काम गर्दाखेरि त्यहाँनिर के भन्थ्यो भने भन्सारको हाकिमले यसपालि टार्गेट पुऱ्याउने यहाँ मुस्किल भयो हामीलाई, अनि तपाईँहरूले पेट्रोल ल्याइदिनु पऱ्यो, पेट्रोलमा बढी ट्याक्स हुन्थ्यो, अलिकति लास्टको एक हप्ता चाहिँ बढी पेट्रोल ल्याइदिनु भयो भने हाम्रो टार्गेट पुग्थ्यो भनेर भन्थ्यो। किन त्यो आयल निगम पनि ट्याक्स त ट्याक्सै हो आखिरी, उसलाई त जसरी पनि ट्याक्स पुऱ्याउनु पर्ने हो। टार्गेट पुऱ्याउनलाई व्यापारीहरूलाई पनि र त्यस्ता कम्पनीहरूलाई पनि अथवा सरकारी निकायहरूलाई पनि उनीहरूले के गर्थे भनेदेखि सामान बढी ल्याइदिनु पऱ्यो भनेर उनीहरूले रिक्वेस्ट गर्थे। अथवा टार्गेट बढी यस्तो हुँदो रहेछ क्या, सुन्नु न, अब टार्गेट फुल भयो, अर्को महिना फेरि नपुग्ला भनेर अन्तिमका 2 दिन 3 दिनको टार्गेट पुरा भइसकेछ भनेदेखि त्यसलाई थाती राखेर वैशाख अब अर्को नयाँ वर्षको नयाँ महिनाको 1-2 महिना 1-2 गतेतिर त्यसलाई फेरि रेकर्डमा देखाएर फेरि भित्र छिराउने।
त्यो त अहिले सरकारको टार्गेट पुगेन भनेर इभी गाडीहरू चाहिँ अर्बौको भित्रै रहेछ। तातोपानी नाकाबाट मात्रै 7 अर्बको भित्रै छ होइन, अरू नाकाबाट कतिको भित्रियो त्यो टार्गेट पुगेन भनेर
हो त्यही ठ्याक्कै त्यही हो। त्यो तिनीहरूलाई होइन सरकारको भन्दा पनि त्यो नाकालाई टार्गेट दिएको हुन्छ क्या।
त्यो नाकालाई टार्गेट दिया हो कि अब बजेटमा पैसा बढ्छ भनेर हो?
होइन होइन, त्यो नाकालाई जुन टार्गेट दिएको हुन्छ त्यो नाकाले
बजेटमा पैसा बढ्ने इन्फर्मेसन लिक भयो, त्यो इन्फर्मेसन कसले पायो, त्यो व्यापारीले स्वाट्टै ल्यायो।
होइन। त्यो पनि एउटा त होला, किन पहिले पनि चक्लेटमा पैसा भाउ बढ्यो कि के भनेर सुनिरहेकै थियौँ हामीले होइन। त्यो त एकपल्ट भरतमोहन अध्यक्षको पालामा त भोलिपल्ट विज्ञप्ति छ, त्यही दिन बिहानै कान्तिपुरमा छापिदिएको थियो नि त्यो के अरे बजेट भाषण छापिदिएको थियो। यहाँ त सबै त्यही त यो के अरे लिच्चडहरूको सङ्गठन भएपछि कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यो लुकाइदिनु भने जस्तै अब के लिचड कसलाई भन्नु, अब मन्त्री परिषदको 25 जना छन्, अब त्यही मन्त्री परिषद बैठक सकिएको छैन लिक भइसक्यो भनेर अस्ति प्रवक्ताले भने होइन। अनि मोबाइलले मन्त्रीलाई पनि मोबाइल बन्द गरेर लान बन्देज गराउनु पर्ने स्थिति आयो भनेपछि अनि कसको कसले विश्वास गर्नु त? हो नि भन्नु न, मन्त्रीलाई पनि मोबाइल लान ब्यान गर्ने सरकारको हविगत के भयो होला त? अब तपाईँलाई थाहै छैन।
तर जे होस् 37 अर्ब सञ्चित नोक्सानीबाट लिएर गएर यत्रो नाफामा पुर्याएको प्राधिकरण अब केही वर्षभित्र फेरि कोल्याप्स हुने अवस्थामा पुग्छ नि त।
होइन, त्यो त अब कल्पना तपाईँले गर्नु भिन्दै हो। हेर्नुहोस्, किनभनेदेखि
अब अहिले तपाईँको देख्नु भने त्यत्रो ठिकठाक छोडेर गएको प्राधिकरण एक महिनामा यस्तो भयो भने हारगुहार छ, रोइ कराइ छ।
अनि के एक महिना के उसले निकालेर खायो त पैसा देखाउनु त लु त, अनि त्यस्तो होइन कि उसले निकालेर फुरफुर यसो फ्याँक्दै हिँड्ने त होइन नि त।
अनि के हो त यो?
त्यो तपाईँ अडिट मैले अघि क्लियर भयो त्यो दिउँसो रात पाऱ्यो भने त्यो नउठेको उधारी पनि उठेको देखाइदिएर गरेको हो कि त्यो नाफा हो।
यो के हो? कसले दिउँसै रात पारिरहेको छ त? कुल भन्छ कुलमानले दिउँसै रात पारेर रहेछ।
त्यो कुरो होइन, दिउँसो रात पाऱ्यो भने
तर सरकारसँग पैसा त मागेको थिएन नि त। अझै 4 महिना उनलाई चलाउनु दिएको भए पनि उनले सरकारसँग त पैसा माग्दैन थिए।
होइन, कुनै यसो हो क्या तपाईँले चलाउने जस्तो छ त्यस्तै चलाउनु र उनले कुनै प्रोजेक्ट ल्याएर कुनै एउटा राम्रो भिजनसहित के काम गर्न पैसा चाहिन्छ नि त।
ए उता दाम चाहियो, त्यही त कुरो, त्यो एउटै त नि, बुझ्यो त, बुझ्यो।
होइन, कुनै काम गर्नलाई हुन त अब तपाईँले त्यसलाई यसरी घुमाउनु नेगेटिभ सोच्नु भने त्यो पनि हुन्छ त
अनि त्यो प्रोजेक्ट गर्ने भनेपछि कमिसन हो, कमिसन भनेपछि दाम पाउने हो, त्यो त बुझ्यो त कुरा।
होइन। अब त्यो तपाईँले अब केही पनि राम्रो काम नगर्नु त्यसपछि त
जुनसुकै प्रोजेक्ट हेर्नुहोस् न, पोखरा हेर्नुहोस्, भैरवा हेर्नुहोस्, वाइड बडी हेर्नुहोस्, न्यारो बडी हेर्नुहोस्, अहिलेको रनवे विस्तार हेर्नुहोस्, अथवा यो के भन्छ ट्याक्सीवे निर्माण हेर्नुहोस् न, कहाँ छैन कमिसनको जालो?
त्यही त होइन, त्यो त के अरे ठेकापट्टा गर्नेहरूले अलिअलि 20%, 10%, 25%, कहिलेकाहीँ 50% पनि नाफा खाइदिन्छन्, त्यो त छैन होइन।
100% नै खाएर हो मरे त।
त्यही त, त्यस्तो पनि हुन्छ। त्यही भएर नेपालमा त्यो मलाई चाहिँ त्यो हेर्नुहोस् तपाईँलाई, अब तपाईँले हेर्नुहोस् यसमा चाहिँ मैले ललितपुर महानगरपालिका मेयर दुईपल्ट मेयर भएँ, तिनसँग मैले कुरा, उहाँसँग मैले कुरा गर्दा उहाँले एउटा गुनासो गर्नुहुन्थ्यो क्या।
अब 100 तपाईँको प्राइस 100% प्राइसलाई 200% पुर्याउने अनि 100% खाने।
हुन त धेरैपटक गुनासो गर्नुभयो, प्रधानमन्त्रीहरूलाई पनि सबैलाई भन्नुभएछ, तर पटक पटक प्रधानमन्त्रीलाई, तर कहीँबाट उहाँको सुनवाई भएको छैन भन्ने हुन्थ्यो। के भने त्यो खरिद यहाँ हुन्छ नि, अनि त्यो ठेकापट्टा लाउँदा के हुँदो रहेछ भने त्यो बाध्य भएर उनीहरू कम्पिटिसन गर्दा कमर्सियल कममा गर्ने अनि चोर काम गर्न थाल्ने क्या, अनि कमर्सियल काम क्वालिटी काम भएन। अनि त्यो खरिद चेन्ज गरेर फुल रेटमै लगाउन पाएदेखि त क्वालिटी काम गर्न दबाब दिन पाइयो। अनि अब 20%, 30%, 40% बिलोमा लिइदिन्छन्, अनि काम गर्दैनन्, छोडेर हिँडिदिन्छन्, भागिदिन्छन् के अरे, अनि सकभर यसो आँखा छलेर कमर्सियल काम गरिदिन्छन्, अनि त्यो त पछि गएर कोल्याप्स हुन्छ, राम्रो हुँदैन। अनि क्वालिटीको काम गर्ने भन्ने कुरा चाहिँ रहेन यहाँनिर भनेर यो नियम चाहिँ चेन्ज गरिदिनु पऱ्यो भनेर उहाँले कतिपल्ट अनुरोध गर्नुभयो, तर त्यो नियम चेन्ज भएन। अब नहुँदा के देखियो भने एक किसिमले हेर्दाखेरि हामीले के हेर्छौँ भने सस्तोमा काम गरिदियो त राम्रो हो नि भन्छौँ हामीहरू, तर सस्तोमा काम गराउने बहानामा क्वालिटीको काम नहुँदाखेरि भत्केर फेरि एक वर्ष पछाडि फेरि मर्मत गर्नुपर्ने स्थिति आउने भयो नि त।
होइन, त्यो चाहिँ तपाईँको प्रोक्योरमेन्टमै तपाईँको मिनिमम लायबिलिटी चाहिँ ग्यारेन्टी गर्नुपर्ने क्या।
त्यतातिर हामी सोच्दैनौँ।
कुनै पनि कुरा तपाईँको टेन्डर लगाउँदा अथवा प्रोक्योरमेन्ट गर्दाखेरि यति वर्षको वारेन्टी ग्यारेन्टी भएको, किनभने सरकारी सम्पत्ति हो नि त्यो। मन्त्री भएको बेलामा मात्रै अथवा त्यो व्यक्ति तपाईँको प्रधानमन्त्री भएको बेलाको लागि मात्रै किनेको कुरा त होइन, त्यो त लङ ड्युरेसनको लागि हो। जुनसुकै ठेक्का गरे पनि एटलिस्ट 5 वर्ष चल्ने सडक निर्माण गरिदिनुपर्छ नि। सडक निर्माण हुँदैछ अहिले पोखराको, तपाईँ अब नेक्स्ट वर्ष जानुहोस्, अहिले खाल्डो पर्न थालिसक्यो होला, त्यो जहाँ जहाँ पिच भयो
त्यही त, एकातिर बन्दैछ, एकातिर खाल्टो हुँदैछ, त्यो त भएकै छ।
खाल्डो हुँदैछ।
त्यही त, त्यो त्यही क्वालिटी नहुने कारण के भने त्यो कम्पिटिसनको भावना भएर क्वालिटी भयो त्यो त। तर क्वालिटी हेर्न जसलाई राखिदियो भने त्यही मान्छे अगुवा नै हुन्छ,
होइन होइन, टेन्डरमा त्यहाँ राख्न सकिन्छ नि त मिनिमम यति वर्ष,
टेन्टमा लेखेको हुन्छ होइन, त्यो ग्यारेन्टी त मिल्दैन किनभने प्राकृतिक प्रकोपहरू पर्ने ठाउँमा हो।
किन मिल्दैन? प्राकृतिक प्रकोप बाहेक पनि त खाल्डाखुल्डी छैनन् र।
त्यही त, प्राकृतिक प्रकोप अनि मान्छेले चलाउने सामानहरू फेरि तपाईँले के हुन्छ, गाडीमा के हुन्छ, ट्राफिकले हेर्नुहोस् अब यति यति क्विन्टल मात्रै हाल्न पाउने लोड गर्नुपर्ने भन्ने हुन्छ गाडीहरू लाँदाखेरि, त्यो बाटो कति वेट हो कति हो, त्योभन्दा बढी हालेर लगिदिन्छन्, ट्राफिकले अलिअलि पैसा खुवाइदिन्छन्।
होइन, हुँदो पनि रहेछ कतिपय ठेक्कामा त, जस्तो त्यो त कारवाही गर्नु पऱ्यो नि, त्यो त कारवाही गर्नु
त्यही त, तपाईँ के कहाँ त्यो ट्राफिकसँग मिलाइहाल्छन्, उ गरिहाल्छन्। कारबाही कहिलेकाहीँ भएको पनि छ, कहिलेकाहीँ धेरै जसो नभएको अवस्थाहरू छ।
होइन, तर ठेक्कामा पनि हुँदो रहेछ त्यो खाल्डाखुल्डी यस्तो भयो भने चाहिँ यति वर्षसम्म उसले पुर्नुपर्ने भन्ने ठेक्का पहिले सम्झौतामा हुँदो रहेछ, तर कहिले गर्दो रहेछ नि त्यो मेन्टेनेन्सको काम चाहिँ।
त्यही त, यो काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्ति हो।
त्यही त, त्यही बुझौँ न हामी पनि, यता प्राधिकरणको खेल पनि होइन। ल ठिकै छ, यता अल्झिनुभन्दा पनि अब नीति तथा कार्यक्रम आएको छ होइन, अब कस्तो नीति आयो कस्तो कार्यक्रम आयो तपाईँले हेरिहाल्नु भयो होला। समग्रमा एउटा के टोले गुन्डाको चन्दा उठाउने भाँडो जस्तो भयो भन्नुहुन्थ्यो हाम्रो सिए ज्ञानबहादुर साई, सिए पढ्नु भएको माननीय ज्ञानेन्द्र बहादुर के अरे ज्ञानेन्द्र साई।
उहाँले चाहिँ अब उहाँले चन्दा उठाएको चुनावको बेलामा चन्दा उठाएको जुन छ नि फेसबुकबाट अथवा सोसियल मिडियाबाट, अनि त्यसलाई चाहिँ कुन कुन मोडल भन्ने त्यसो भए अब यसलाई उहाँले त्यो शब्द प्रयोग गर्न जान्नु भएन। कहिलेकाहीँ के हुन्छ भने मैले उहाँलाई सुझाव दिएको, तपाईँ शब्द प्रयोग गर्ने क्रममा अलि घटिया घटिया शब्दहरू प्रयोग गर्ने खालको बानी छ क्या, अनि बरु एआई प्रयोग गर्नुहोस्, मैले पहिले जे लेख्नुहुन्छ नि त्यसलाई चाहिँ त्यो एआईलाई सोध्नुहोस्, यसभित्र यहाँ चाहिँ कुन चाहिँ शब्दहरू चाहिँ घटिया खालका छन्, यसो के अरे भनिदिनु भन्यो भने त्यसले भनिदिन्छ क्या, यो शब्द चाहिँ घटिया खालको देखियो, यसलाई चाहिँ सम्पादन गर्नु होला भनिदिन्छ त्यसले, अनि सम्पादन गरियो फेरि हाल्नु होला क्या भने उनलाई सुझाव दिएको मैले हेर्नु चाहिँ। तर मैले के देखेको छु भने यो श्राद्धमा बिरालो बाँधे जस्तो चाहिँ भयो फेरि है, यसपालिको यो बजेटको नीति तथा कार्यक्रम श्राद्धमा यसो बाँधिदिन्छ नि, बिरालो बाँध्ने चलन छ नि पहिले, त्यस्तै एउटा गर्नको लागि गरेको जस्तो भयो। 90% त पोहोर साल परार सालकै कपी पेस्ट हो।
अब त्यो लेखिरहनु त गाह्रो छ नि, भ्याइएन नि त। अब सरकार टिक्ने हो कि नटिक्ने हो थाहा छैन।
मलाई यसमा एउटा मात्रै केही हुन्छ कि भन्ने लागेको छ, त्यो विकाससँग सम्बन्धित होइन, तर संविधान संशोधन गर्ने कुरालाई पनि एक नीति तथा कार्यक्रममा ल्याएकोले कतै यो चौथाइवालले लिएर आए के अरे संविधान संशोधन गरेर हिन्दू धर्म राख भनेर भनेकोले त्यसलाई गर्नको लागि यिनीहरूले प्रयास गर्नको लागि हामी नीति तथा कार्यक्रममै ल्यायौँ हजुर भन्न पार्नको लागि पनि यो गर्न खोजेको हुन् कि जस्तो लागेको छ। सात बुँदेमा
होइन डाक्टर साहब, तपाईँ जतिको बुझेको मान्छेले नि यसरी म्यानिपुलेसन गर्नु चाहिँ मिल्दैन कि। आज अलिकति मन माझेरै कुरा गर्नु पर्यो होइन।
कसरी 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 भन्नुहुन्छ
अब संविधान अस्ति दुर्गा प्रसादलाई छुटाउन आयो भनिदिनु भयो,
हो त नि त, छुटाउन आयो भने छुटा भनेर गएको छ नि त उसले।
कसलाई भनेर गयो त?
सब भन्ने मान्छे कसलाई, प्रधानमन्त्रीलाई भन्नु पऱ्यो, गृहमन्त्रीलाई भन्नु पऱ्यो, किन भन्छन् तपाईँलाई त्यो कुरा?
कसलाई भनेर गयो? कसैले भन्यो त त्यो कुरा?
जुन कुरा सबै कुरा गरेको सबै भन्छन्।
अब उनको गोरु बेचेको साइनो छैन दुर्गा प्रसाईसँग, उनी किन छुटाउन आउँछन् भन्नु त?
होइन, किन छैन, छैन छैन तपाईँलाई त अब सबै कुरा थाहा हुन्छ मान्छेलाई, होइन।
तपाईँले भन्नु नि त, एटलिस्ट जनताले चाहिँ बुझ्ने गरी, एटलिस्ट जनताले पनि ए हो रहेछ भन्ने गरी त सम्झाइदिनु पऱ्यो नि त तपाईँले।
अब तपाईँले एउटा कुरा के हुन्छ भने नि, उनले हिन्दू राष्ट्रको लागि किन आन्दोलन गरे त
कसले
दुर्गा प्रसाईले? उनी पटक पटक इन्डिया किन जान्छन् त?
पनि इन्डिया गए पनि त्यो ठुलो नेताहरूसँग कसैसँग भेटेकै रहन्छ उनले, कोसँग
होइन, ठुलो नेता ऊ पनि ठुलो नेता होइन नि त। ठुलो नेता चाहिन्छ, ठुलो नेता मोदी नै चाहिन्छ भन्ने छैन। मोदीले अराए गरेको मान्छेलाई भेट्दा भइहाल्यो नि। अब ठुलो मान्छे तपाईँले भेट्नु, ठुलो मान्छेलाई भेटेको भन्नु चाहिँ हिजो अस्ति के भयो? हिजोको तपाईँले हेर्नुभयो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले कङ्ग्रेस एमाले यस्तो गरे भनेर फोटो खिचेर हाल्यो भने खुब कमेन्ट गरे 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 भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका दुईवटा नेताहरूले पनि फेरि त्यही चौथा वर्ष भेटेको फोटो हालेपछि अब उनीहरूको मुख बोल्ती बन्द भयो, होइन?
बन्द भयो।
भन्नु अब तपाईँले के यस्तो हुन्छ कि छैन, चौथाइ बाल भनेको मोदीकै प्रतिनिधिको रूपमा आएको भन्ने बुझ्नु पऱ्यो नि त हामीले।
तर सुन्नु न, तपाईँले भने जस्तो ल मैले माने, तपाईँले भने जस्तो भारतले नेपालमा हिन्दू राष्ट्र राज संस्था ल्याइदिनको लागि संविधान संशोधन, ल हिन्दू राष्ट्रको लागि संविधान संशोधनको लागि उनी आए त्यो कुरा गर्नको लागि भनेर।
राष्ट्र संस्था होइन फेरि तपाईँ फेरि त्यही कुरा हिन्दू राष्ट्र मात्रै भन्दैछु फेरि तपाईँलाई।
तर जुन पार्टी हिन्दू राष्ट्रको लागि भनेर लडिरहेको छ, राप्रपालाई किन भेटेनन्? लिङ्गदेनलाई किन भेटेनन्?
तपाईँले सुन्नुहोस् है, तपाईँले उनीहरू राजा पनि भनेको नि त, उनीहरू राजा चाहिँ उसले चाहेको छैन नि, त्यही भएर उसलेसँग
कसले राजा? राप्रपाले चाहिँ राजा चाहेको छ त?
होइन राप्रपाको उसमा त छ नि त। तपाईँले राप्रपाले चुनाव लड्दा सुन्नु न, सुन्नुहोस्, तपाईँले घोषणापत्र भन्ने थाहा छ नि चुनावको, उसको चुनाव घोषणापत्र हेर्नु राप्रपाको संवैधानिक राज संस्थाको लागि भनेर हामीलाई भोट दिनु भनेर मागेको छ।
राप्रपाको विधानमा त छैन नि, विधानमा छ र?
त्यो त बरु संविधानको विरुद्धमा त्यो भयो त, त्यसमा चाहिँ कारवाही गरेन निर्वाचन आयोगले। फेरि हेर्नुहोस् है, उनीहरूको के अरे त्यो घोषणापत्रमै छ, माओवादीको घोषणापत्रमा कार्यकारी राष्ट्रपति भन्ने छ, लागि भोट दिनु छोडेर। राप्रपाको घोषणापत्र, चुनावी घोषणापत्रमा दस्तावेज त हो नि आखिरमा त्यो पनि, त्यहाँ सिग्नेचर गएको हुन्छ, उनीहरूले पारित गरेका हुन्छन्, त्यसमा संवैधानिक राज संस्था भनेर उनीहरूले लेखेका छन्। यति भइसकेपछि अब त्यो सुन्नुहोस्, दुईवटा कुरा, भारत प्रदेश खारेज गर्न चाहँदैन, भारत राजा ल्याउन चाहँदैन, हिन्दू राष्ट्र मात्रै चाहन्छ। उनीहरूले मागेका तिनवटा मूल माग कसले भन्यो, राप्रपाले, एउटा प्रदेश खारेजी, अर्को हिन्दू राष्ट्र, अर्को राज संस्था। त्यो तिनवटा मध्ये दुईवटा माग उसले उसको पाइपलाइनमा छैन भारतको, त्यसले उसले किन भेट्छ त्यहाँ?
तर पनि हिन्दू राष्ट्रको लागि माहौल बनाउने त एकमात्र पार्टी भनेको राप्रपा हो नि सर। एटलिस्ट राप्रपालाई त भेट्नु पर्थ्यो नि, होइन?
गलत होइन, त्यो गलत कुरा हो। तपाईँले हेर्नुभयो भने होइन, तपाईँले होइन त्यो तपाईँले
राप्रपालाई किन भेटेन त तपाईँले भन्नुहोस् न यो कुरा। राप्रपालाई किन बाइकट गर्यो?
होइन, तपाईँ त्यो चाहिँ तपाईँले के भन्छ, राप्रपालाई बाइकट गरेको भन्दा राप्रपा होइन, त्यो पनि गलत कुरा हो।
कि गोप्य भेटेर बाहिर नआएको?
त्यहाँ त्यो उनीहरूले त्यो भेटेर त्यहाँनिर यिनीहरूलाई
ल भन्नुहोस् त। अनि हिन्दू राष्ट्रको लागि यत्रो माहौल बनाउने, आज नेपालमा जुन माहौल बनिरहेको छ नि त्यसको लागि त राप्रपाको ठुलो then छ।
होइन, त्यो तपाईँले होइन, त्यो हिन्दू राष्ट्रको लागि माहौल बनाएको भन्दाखेरि त्यो राज संस्थालाई नबोकेको भए भेट्थ्यो होला, अथवा संहिता खारेज गर्ने कुरा नबोकेको भए भेट्थ्यो होला। यो दुइटा पनि तपाईँले हेर्नुहोस्, मैले अघि तपाईँले प्रश्न भनिसकेँ त। अनि त्यसो भएपछि उसले त्यहाँ भेट्ने कुरा आउँदैन। हेर्नुहोस्
अनि भारतले सङ्घीयता मन पराएको छैन, राज संस्था चाहिसक्यो भनेर यत्रो उफ्रिन्थ्यो त, सबै उफ्रियो होइन त।
कसले होइन, कोही त मैले कहिले भनेको छैन तपाईँलाई, जहिले पनि अहिलेसम्म
अनि भारतले राजा ल्याइदिन लाग्यो भनेर डराएको होइन नि त, नेताहरूले बोले होइनन्।
खोइ होइन, त्यो त योगीसँग डराएको नि, त्यो त मोदीसँग डराएको होइन नि, योगीसँग डराएको। योगी पनि एउटा प्रदेश हो होइन, त्यही पनि योगीले कहिलेकाहीँ राजालाई भेटिदिन्छ, ऊ गर्छन्, खिचड चढाउन बोलाइदिए, त्यसो भएपछि उनीहरू
योगीको के चाहिँ ऊ छ र भने के योगीले के मोदीले नै राजालाई भेट्दैमा चाहिँ त्यस्तो डराउनु पर्ने चाहिँ के थियो त भने कि?
होइन, उनीहरू डराइहाल्छ। पहिले पनि त्यस्तै भएको थियो, तपाईँले हेर्नुभयो भने।
ल, thank you very much sir.
हस्, धन्यवाद।